जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये सीमान्तकृत आदिवासी जनजाति दुरा आदिवासी जनजाति, जुन आदिवासीहरूको थातथलो लमजुङमा पर्दछ। यो आदिवासीहरूको विविध पक्ष, सांस्कृतिक पक्ष, जीवन पद्धति, उनीहरूको प्रथाजनिक संस्थादेखि लिएर अहिलेको समयमा उठाइरहेका मुद्दा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि दुरा आदिवासीहरूको साझा सङ्गठन दुरा सेवा समाज, दुरा सेवा समाजका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार लोकबहादुर दुरालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। लोकबहादुर दुराजी नमस्कार, ज्वजलपा।
नमस्कार, ज्वजलपा हजुर।
दुरा आदिवासी भन्दाखेरि लमजुङमा आफ्नो थातथलोको रूपमा रहेको र विशेष गरी सीमान्तकृत अल्पसङ्ख्यक आदिवासीको रूपमा लिने गरिन्छ।
हजुर।
काठमाडौँमा पनि पछिल्लो समयमा बसोबास यता बढ्दै गइरहेको तपाईँहरूको देखिन्छ।
एकदम।
आदिवासीहरूले कुरा गर्दाखेरि आफ्नो थातथलोको कुरा गरिन्छ, आफ्नो परम्पराको कुरा गरिन्छ, आफ्नो चाहिँ थातथलोकोमा चाहिँ अधिकारको कुरा गरिन्छ भन्दाखेरि तपाईँको लमजुङमा तपाईँ दुराहरूको बस्तीको स्थिति के छ सबभन्दा पहिला यो बताइदिनुहोस् न, अहिलेको वर्तमान अवस्था।
धन्यवाद हजुर। अब दुराहरूको सबैभन्दा ठुलो पुर्खौली बस्ती भनेको लमजुङको दुरा डाँडा, जुन कि दुराहरूको सबैभन्दा धेरै जनसङ्ख्या भएको स्थान दुरा डाँडा हो। त्यो समयको एकदमै घना बस्ती नै हो त्यो, नेपालभरिको सबैभन्दा घना बस्ती र आफ्नो पुर्खौली परम्परागत हिसाबले बसेको त्यहाँको दुरा जातिहरू। यो पछिल्लो समयमा यो विभिन्न कारणले रोजीरोटीको अब शिक्षाको कारणले गर्दाखेरि यो दुरा जातिहरूको बसाइसराई चाहिँ सर्ने क्रम बढी छ। उदाहरणको लागि काठमाडौँ, पोखरा, चितवन लगायत अब जिल्लाकै अन्य जिल्लाकै नजिकको यातायातको सुविधा अन्य सुविधा भएको ठाउँमा चाहिँ यो जनसङ्ख्याको बसाइसराई चाहिँ दुराहरूको पनि बढ्दो छ। त्यसकारण एउटा चिन्ताको विषय के छ भने आफ्नो थातथलो छोडेर जाने क्रम बढ्दै गर्दाखेरि त्यहाँको आफ्नो पुर्ख्यौली थलो बाँझिने क्रम चाहिँ बढ्दो छ।
भन्दाखेरि अहिले दुराहरूको त्यो तपाईँले भन्नुभएको थातथलो दुरा गाउँ क्षेत्रमा आधी पनि जनसङ्ख्या छैन दुराहरू।
हजुर हजुर करिब अब आधी, सरदरमा आधी नै जस्तै हो अब।
भन्दाखेरि 5000मा करिब 2000देखि 3000 म्याक्सिमम।
5581 हाम्रो नेपालभरि जनसङ्ख्या
जनगणनाको तथ्याङ्क अनुसार
अस्तिको 78को।
त्यसलाई चाहिँ तपाईँ त्यो तथ्याङ्कलाई स्वीकार गर्नुहुन्छ?
हामी त्यसलाई सहज स्वीकार्दैनौँ,
त्योभन्दा बढी छ,
बढी छ। हाम्रो चाहिँ अब हाम्रो हिसाबमा कम्तीमा पनि 8000को हाराहारीमा हाम्रो चाहिँ गर्दा 3-4 हजार त्यहाँ चाहिँ हाम्रो चाहिँ फरक छ।
हुनुपर्छ भन्ने कुरा
त्यो तथ्याङ्क चाहिँ हामीले यथार्थ मानेको छैनौँ। त्यसको प्रमाण के हो भनेदेखि कुनै पनि गणाको रूप चाहिँ गाउँमा गयो, वल्लो घरवासी त्यो वरिपरिको 3-4 घरको चाहिँ टिपेर आउने, त्यो बोलेको भरमा उसले सबै ठाउँमा यथार्थ चाहिँ गरेका छैन। त्यसकारण यो तथ्याङ्कलाई हामीले सहज स्वीकार्न सक्दैनौँ।
यो तथ्याङ्क यो तथ्याङ्कको हिसाबले भन्नुपर्दाखेरि 5000 चान्चन देखाएको छ।
यथार्थ होइन।
तपाईँको दुरा डाँडामा तपाईँहरूको थातथलोमा अहिले 2000 पनि छैन।
2000 त करिब होला त्यहाँ, तर नेपालभरिको तथ्याङ्कलाई हेर्दाखेरि हाम्रो यो तथ्याङ्क गलत छ, गलत छ।
त्यहाँ अहिले चाहिँ त्यसरी चाहिँ दुराहरू बसाइसराई गर्दै आफ्नो थातथलो छोड्दै आधीभन्दा मानिस बढी चाहिँ यता चाहिँ अन्य ठाउँमा चाहिँ बसोबास हुनु कारण चाहिँ
अब त्यो चाहिँ अब शिक्षा, स्वास्थ्य,
रोजगार,
रोजगारकै लागि हो। खासै भन्ने हो भने तपाईँको गाउँमा सरकारी स्कुल छ, तर सरकारी स्कुल राम्रोसँग चलेको छैन। त्यो एक किसिमको 10 देखि 4 बजेसम्म भन्ने छ। त्यहाँ कुनै चाहिँ अब सरकारले त्यहाँ कुनै एउटा मोनिटरिङ छैन, त्यहाँ निरीक्षण छैन, हैन। त्यसो हुँदाखेरि त्यो शिक्षा अहिलेको युवा पिँढीलाई चाहेको जस्तो शिक्षा छैन। अहिलेको शिक्षा भनेको त अन्तर्राष्ट्रिय स्तरको चाहिँ हुनु पर्यो, हैन, त्यो चाहिँ छैन। त्यो कारणले सरेको छ भने अर्को कुरा स्वास्थ्य छैन गाउँठाउँमा, अस्पताल छ, स्वास्थ्यकर्मी छैन। त्यसकारण अब त्यो दुईटा कुरा त यसै समस्यै भइहाल्यो। अब अर्को आयो रोजीरोटीको कुरा। गाउँमा त रोजगार त छैन, त्यसकारण रोजगारको लागि, रोजीरोटीको लागि र स्वास्थ्य र शिक्षाको लागि पनि बाध्यताले बसाइसराई चाहिँ बढ्दो छ। त्यो चाहना मात्रै होइन, त्यो बाध्यता पनि हो। यो समग्रमा हेर्दाखेरि यो एउटा दुरा जातिको मात्रै नभइकन यो चाहिँ नेपालीहरूको समस्या हो, मलाई त्यस्तो लाग्छ, पहाडी क्षेत्रको चाहिँ।
अब तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ परम्परागत पेसा, परम्परागत कामहरू भन्दाखेरि के थियो त पहिला?
हाम्रो परम्परागत पेसा भनेको किसान नै हो, खेतीपाती नै हो, कृषि नै हो। त्यसको सहायक भनेको जागिर हो। जागिरमा पनि हाम्रो चलन यथावतै छ। अहिलेसम्म पनि हाम्रो दुराहरू ब्रिटिस आर्मीमा भर्ती हुने चलन, सिङ्गापुरमा भर्ती हुने चलन, अनि इन्डियाकोमा भर्ती हुने चलन थियो। इन्डियाले त भर्खर रोकेछ क्यारे। त्यसपछि नेपाल आर्मीमा, त्यसपछि बाहेक बल्ल अरू पेसातिर जाने। सबैभन्दा हाम्रो अहिलेसम्मको चाहिँ धारणा भनेको लाउरे नै चाहिँ हामीले प्राथमिकतालाई दिइराखेका छौँ अहिलेसम्म। तर क्रमशः चाहिँ अहिले आएर के भइरहेछ भने शिक्षामा पनि अब अन्य क्षेत्रमा पनि बल्ल जान थालेको छ। नत्र हाम्रो त्यो समयको सबैभन्दा राम्रो पेसा भनेको जागिर लाउरे नै हो। र यहाँसम्म ल्याउने काम पनि त्यही लाउरेकोले गर्दाखेरि दुराहरूलाई अहिलेसम्म आर्थिक हिसाबले केही चाहिँ सहज भएको चाहिँ हो छ अहिलेसम्म। र त्यो चाहिँ अब वैदेशिक भर्तीको पनि अब करिब करिब घट्दो चाहिँ छ। त्यसो हुँदाखेरि अब आर्थिक हिसाबले दुरा जातिलाई पनि एउटा अब विकल्प खोज्ने चाहिँ नजिक आइसकेको छ बाटो चाहिँ।
यो दुरा जातिको सन्दर्भमा कुरा गर्दाखेरि अब चाहिँ परम्परागत पेसा कृषि।
हजुर हजुर।
कृषि भनिसकेपछि त्यहाँको उत्पादन भयो, त्यहाँको विशेष उत्पादन दुराहरूको चाहिँ आफ्नै मौलिक किसिमको ज्ञानसँग जोडिएका कुराहरू के छन् त उत्पादनसँग जोडेर हेर्दा?
अब प्रायः जातिहरू डाँडामा बस्ने जाति, अल्को डाँडा बस्ने र त्यहाँको कृषिमा चाहिँ भनेको अब मकै कोदो नै मुख्य, भट्ट नै मुख्य, त्यस पछाडि मास, त्यसपछि पिँडालु। अब आफ्नो अनुभव भन्ने भनेदेखि हजुरलाई म एउटा उदाहरण सुनाउँछु। पिँडालु हाम्रो परम्परा के छ, पिँडालु रोपेपछि हामी स्याउलाले छोप्छौँ गजबसम्म। त्यो फागुनमा हामी पिँडालु रोप्छौँ, फागुनमा पिँडालु रोपेपछि स्याउलाले छोप्छौँ। स्याउला पनि पाएसम्म कटुसको छोपेपछि त्यो घाममा फागुन चैत त गर्मीको टाइम भयो, त्यो स्याउला छोले छोपेपछि के भयो, घामले सुक्न पाएन, घामले सुक्न पाएन। अनि त्यसपछि त्यो उम्रियो, स्याउला राखेपछि झार पनि आएन। यसरी चाहिँ हामी त्यो एउटा आफ्नो परम्परा, एउटा उदाहरण चाहिँ त्यो छ हाम्रो चाहिँ एउटा खेती लाउने विधि। पिँडालु त अलि ठुलै डल्ला भयो, त्यसलाई चाँडो असर गर्छ भनेर हामी त्यसरी चाहिँ हाम्रो परम्परा चाहिँ त्यो थियो। तर आज आएर त्यो सबै अब लोप हुँदैछ, लोप हुँदैछ। गाउँमा मान्छे छैन, अब त्यसो हुँदाखेरि त्यो खेती गर्न अब कठिन छ। गाउँको सबै बाँझो भइसकेको छ, मैले अघि पनि भने।
भन्दाखेरि यो तपाईँको चाहिँ दुरा गाउँ, दुरा बस्ती, दुरा डाँडा, यो जुन चाहिँ तपाईँले लमजुङको चित्रण गरिरहँदाखेरि भौगोलिक स्थिति त्यहाँ के छ, कहाँबाट कतातिर कुन ठाउँ, त्यो भौगोलिक एकचोटि चित्रण गरिदिनुहोस् न तपाईँको दुरा बस्तीको सन्दर्भ।
हजुर यो दुरा बस्तीको के छ, दुरा डाँडाकै कुरा गर्दाखेरि त्यो दुरा डाँडा भन्ने एउटा डाँडो हो। त्यो डाँडोमा दुरा बस्ती दुईपट्टि फर्किया छ, एउटा ठिक पूर्व फर्किया छ, एउटा ठिक पश्चिम फर्किया छ, एउटै डाँडामा पनि। यसरी चाहिँ दुरा बस्ती छ त्यहाँ। डाँडोको टुप्पामा दुराहरू छ भने तल चाहिँ अन्य धेरै जातिहरू, बाहुन, छेत्री, अन्य जातिहरू, यसरी चाहिँ हाम्रो बसोबास चाहिँ छ। एउटा डाँडामा ठ्याक्कै पूर्व र पश्चिम फर्केको छ।
त्यो डाँडाको चारैतिर के छ त, कुन भौगोलिक हिसाबले के के छ?
त्यो डाँडाको चारैतिर भन्नाले अब डाँडै त डाँडै हो, तर त्यो सबै डाँडामा त्यो लमजुङ चाहिँ गुरुङहरूको बाहुल्य नै हो।
डाँडै भयो,
हाम्रो छिमेकी नै सबैभन्दा नजिकको छिमेकी बाहुन नै हो र गुरुङ र बाहुन नै हो, बाहुन नै हो हाम्रो छिमेकी पनि।
गुरुङ भन्दाखेरि सम्बन्ध चाहिँ गुरुङसँग बढी छ।
हाम्रो सम्बन्ध सबैसँग समान छ, त्यस्तो छैन। जस्तो बाहुनसँग भएको छिमेकीले बाहुनसँग उत्तिकै राम्रो सम्बन्ध छ, गुरुङसँग छिमेकी भएकोले गुरुङसँग उत्तिकै सम्बन्ध छ। यो मैले यहाँ चाहिँ अब यो व्याख्या गरेको होइन। दुरा जातिहरू छिमेकीसँग निकै नजिक छन्, निकै चाहिँ एक आपसमा मिलेर बस्ने जाति हो त्यो चाहिँ। त्यो चाहिँ यहाँ काठमाडौँमा हेर्दा पनि थाहा हुन्छ, तपाईँ अन्य बसाइसराई जाँदा पनि थाहा हुन्छ। जुन ठाउँमा जुन जाति छ उनीहरूसँग राम्रो सम्बन्ध चाहिँ कायम गर्न चाहिँ सक्छन् र गरिराखेका छन् दुरा जातिहरूले।
जुन थाथलो हो दुराहरूको, त्यो थाथलो, त्यसको इतिहास, दुरा जातिको इतिहास भन्नुपर्दाखेरि तपाईँ त लेख्नु पनि भएको छ पुस्तकको रूपमा, के छ वास्तवमा?
अब दुरा जातिको इतिहास लेख्न अझै बाँकी छ, यो सुरुवात मात्रै हो। म जस्तो मान्छेले एउटा यो म कुनै विज्ञ भएर लेखेको पनि होइन, मेरो एउटा अनुभव भनौँ कि एउटा बाध्यता भनौँ, चाहना, मनमा स्वतःस्फूर्त आएर मात्रै लेखेको मैले। तर दुराहरूको अनुसन्धान गर्न त धेरै बाँकी छ।
अहिलेसम्ममा तपाईँको अध्ययन अनुसन्धान त्यो पुस्तकमा भएको हिसाबले कहाँबाट आयो, के भयो, दुराहरूको स्थिति विगतमा के थियो, कस्तो थियो, ऐतिहासिक पक्ष, सांस्कृतिक पक्ष के छ?
यो अब दुरा जातिहरू भन्न पर्दा एक किसिमको घुमन्ते जाति हो।
घुमन्ते जाति नै हो।
घुमन्ते जाति नै हो सुरुवाती यिनीहरूको।
र कति वर्ष अगाडिसम्मको घुमन्ते?
यो त अब मलाई लाग्छ यो ठ्याक्कै भन्न त सक्दैन। यो चाहिँ अब दुराहरू त 1550मा त शाह वंशलाई हामीले लमजुङमा थापना गऱ्यौँ होइन। त्यो 1550मा कास्कीबाट चाहिँ अब एउटा राजाको छोरालाई लमजुङ ल्याउने कुरा लमजुङको दुराको लागि चान्चुने कुरा थिएन, किन त्यो पुर्खौँ चाहिँ उनीहरूको त्यहाँ बसोबास भएको अनुभव हुनु पर्यो, उनीहरूसँग सम्बन्ध जोडिनु पर्यो। त्यसकारण वर्षौँ अगाडि अब 1550 भन्ने मलाई लाग्छ 12-13 चाहिँ तिर होला, पश्चिम दुल्लुबाट आएको भन्ने छ दुराहरू। पश्चिम दुल्लुबाट उनीहरूको चाहिँ अनुभव हुँदै दुल्लुबाट चाहिँ अब पूर्वतिर रुकुम रोल्पा हुँदै दुरानकोट पर्वत हुँदै यता चाहिँ लमजुङ छिराएको छ काशी हुँदै भनेपछि त त्यो कति वर्ष कति पुस्ता चाहिँ हुँदै चाहिँ बल्ल लमजुङ आइपुग्यो उनीहरू।
त्यो शाहवंशको लागि चाहिँ कास्कीबाट लमजुङमा ल्याइएको, लमजुङबाट गोर्खा सरेको भन्ने कुरा चाहिँ छ। भन्दाखेरि लमजुङ कसले किन ल्याइएको होला त्यो बेलामा, त्यो कुरा के छ?
अब त्यो चाहिँ के छ भने अब दुराहरूको चाहिँ शाहवंशसँग पुरानो नाता हुनुपर्छ, होइन भने एउटा राजाको छोरा माग्न जाँदैमा दिँदैन नि त होइन। उनीहरूको केही न केही पुरानो सम्बन्ध थियो अगाडिदेखि। मलाई लाग्छ शाहवंश पनि पश्चिमतिरबाट आएको भन्ने भनाइ सुन्दाखेरि उनीहरूको केही नाता त्यहाँ जोडिएको हुनुपर्छ, मेरो एउटा अड्कलमा चाहिँ। र लमजुङमा चाहिँ के भयो भनेदेखि अब किन चाहिँ शाहवंश आवश्यक पर्यो भन्ने कुरामा त्यो बेलामा अब इतिहासले भने बमोजिम अब घले राजा चाहिँ रहेछ लमजुङमा। त्यहाँ चाहिँ अब घले राजाको इतिहासले के बताउँछ भने अलिकति मनोमानी, अब मनखुसी होइन, अलिकति बढी चाहिँ ऊ गर्यो, अन्याय गर्यो भन्ने चाहिँ हामी सुन्छौँ, पाउँछ त्यो। त्यसकारण त्यहाँ चाहिँ दुराली मात्रै होइन, त्यहाँ धेरै जाति छन् त्यहाँ। त्यो राजा ल्याउने कुरामा अग्रसर चाहिँ अब खजे दुरा भयो त्यहाँको ल्याउनेमा। खजे दुरा बाहेक त्यहाँ थुप्रै छ। अब कुस्माखर घिमिरे बाहुन पनि छ त्यहाँ चाहिँ। अब चामु धिङ्गल, लक्ष्मण दुरा, बुधे दुरा, सुगबर क्याउसा भन्ने छ होइन त्यहाँ चाहिँ। त्यो हिसाबले उनीहरूले चाहिँ त्यो एउटा सल्लाह गरेर त्यहाँ चाहिँ यो अन्याय भयो, न्यायको राजा, न्याय दिने राजा ल्याउनुपर्छ भनेरै होला त्यो राजा ल्याएको चाहिँ त्यो हुनुपर्छ मेरो आफ्नो अड्कलमा चाहिँ। र राज थापना पनि गरे भनौँ होइन। पहिलो राजा कालु शाहलाई ल्यायो, कालु शाह मर्यो, मार्यो लडाइँमा, इतिहासले त्यही बताउँछ। दोस्रो पटक चाहिँ अब फेरि पनि यशोवर्मा शाहलाई ल्याएर थापना गर्यो। उसैको सन्तान आज गोर्खाको सरेर गोर्खा हुँदै यो स्थितिसम्म आयो। अहिले चाहिँ अब राज संस्था छैन। दुराहरूले ल्याएको राजा चाहिँ अब नरहरिको छोरा, नरहरि शाहको छोरा द्रव्य शाह चाहिँ गोर्खाको राजा भयो। त्यहाँबाट नै शाह राजाको चाहिँ स्थापना भयो र सुरुवात चाहिँ लमजुङ नै हो शाह वंशको चाहिँ।
त्योभन्दा अगाडि कास्की भन्थ्यो नि होइन?
कास्की भन्थ्यो, तर लमजुङमा ल्याएको र लमजुङको राजाले नेपाल एकीकरण गरेको चाहिँ हो। पृथ्वीनारायण शाह त यशोवर्माको सन्तान भयो नि त। त्यसो हुँदाखेरि यो एकीकरण गर्नेमा पृथ्वीनारायण शाह चाहिँ गोर्खाको यशोवर्मा शाहको सन्तान वंश द्रव्य शाह।
हजुर, यो दुराहरूको सन्दर्भमा कुरा गर्दाखेरि, तपाईँहरूको संस्कृतिको कुरा गर्दाखेरि के हो संस्कार, संस्कृति, तपाईँको परम्परा, मूल्य मान्यता के छ?
हजुर अब यो संस्कार र संस्कृतिको कुरा त व्यापक छ, व्यापक छ हजुर, होइन? अब हाम्रो संस्कृति भन्ने हो भनेदेखि त अब हामी त रमाउने कुरामा त अब हामी अगाडि छौँ। जस्तै सती घाटु, होइन हजुर, बाह्रमासे घाटु, कृष्ण चरित्र, होइन, यो एउटा रमाउने कुरा मनोरञ्जनको साधन हो भने
भन्दाखेरि के बजाउँथ्यो?
अब हाम्रो मादल बजाउँछौँ हामी।
नेवार समुदायले डाफा बजा जस्तै त्यस्तै गीत
नेवार समुदायको अलिक ठुलो हुन्छ है, हाम्रो अलिक सानो हुन्छ मादल। हाम्रो मुख्य मादल, झ्याली, मुजुरा, खैँजरी भन्छ। त्यसरी चाहिँ हामी अब समय अनुकूल जस्तै संस्कृतिको कुरामा आयो सती घाटुको के छ भनेदेखि हामी वैशाख पूर्णिमा मात्रै नचाउँछौँ सती घाटु।
त्यो नाच हो,
त्यो नाच हो, छोरी मान्छे नाच्ने हो। वैशाख पूर्णिमा भन्दा त्यो नाच अरू बेला नचाउनु पाइँदैन, त्यो अशुभ हुन्छ। किनभने त्यो नाच एउटा गीतले चाहिँ त्यहाँ चाहिँ के हुन्छ त, त्यो नाचेको त्यो भर्खर नानीहरू उनीहरूलाई काम आउँछ, त्यो गीतले नै काम आउँछ। गीतले गीत गिदाइसकेपछि ऊ चाहिँ झुलेको हुन्छ, त्यस्तो खालको गीत गिदाउँदै जाँदा ऊ चाहिँ अब त्यो समापन गर्ने बेलामा पनि त्यसलाई के गर्छ रमाइलो, त्यो जुन अन्तिममा चाहिँ चन्दी भन्छ त्यहाँ लगेर सेलाउने काम हुन्छ। त्यहाँ एउटा भविष्यवाणी पनि गर्छ उसले, त्यो घाटुहरूले जब सेलायो समापन भयो भनौँ न अहिलेको हिसाबले, चण्डीमा लगेर उसलाई चाहिँ गर्छ। त्यो बेलामा चाहिँ ऊ भविष्यवाणी सोध्छ उनीहरूसँग, त्यो नाच्ने दुईवटा नानीहरूसँग, कस्तो देख्यौ तिमीले, के देख्यौ तिमीले यो गिदाउँदा नाच्दै गर्दा भन्छ। रङको हिसाबमा उनीहरूले चाहिँ त्यो त्यहाँको गुरुबाहरूले त्यो छुट्याउँछ, त्यो वर्ष कस्तो छ, शुभ छ कि अशुभ छ कि भनेर त्यो उनीहरूले भनेको आधारमा पहेँलो, निलो, रातो कस्तो रङ देख्यो भन्छ, त्यो नाच्नेले त्यो भन्छ। अनि त्यो भनेपछि त्यहाँको नाच्ने गुरुबाहरू अग्रजहरूले यो वर्ष शुभ छ अथवा यो वर्ष चाहिँ अशुभ छ भनेर एउटा चाहिँ ज्योतिषीको भनौँ या भविष्यवाणी पनि गर्ने चलन छ त्यो घाटु नाच। त्यसरी यो घाटु नाचलाई वैशाख पूर्णिमाभन्दा अन्त अरू बेला नचाउन वर्जित छ। अब त्यस्तै अब कृष्ण चरित्र, सोरोटी नाच यिनीहरू पनि दसैँबाट सुरु गर्छ, चैतभन्दा उता नचाउँदैन। खासै भने त्यो भोज खाने भन्छ, भोज खासी सिद्धिन्छ। तर आजकल के छ भनेदेखि विवाह महोत्सव भयो भने त्यो नाचहरू नचाउँछ, तर अहिलेसम्म सती घाटु त्यसरी नचाउन पाउँदैन। हाम्रो संस्कारमा त्यो छ, सती घाटु वैशाख पूर्णिमाभन्दा अरू दिनमा नचाउन पाइँदैन।
त्यो नाच चाहिँ दुरा जातिले मात्रै नाच्नुपर्ने, अरूले चाहिँ नाच्नै हुँदैन? त्यो
हुन्छ। यो चाहिँ अरू जातिमा पनि छ, गुरुङमा छ यो घाटु नाच, अब मगरमा पनि छ, अन्य जातिमा पनि छ यो चाहिँ। तर संस्कार हो है भन्न खोजेको। अब संस्कार भन्ने हो हाम्रो भनेदेखि विवाहबारीको कुरा गर्ने हो भने हामी चाहिँ मामाको छोरी ल्याउने न हो है। यो एकदमै थियो अगाडि चाहिँ यो चलन, तर अहिले आएर अब अगाडि हाम्रो पालामा भनौँ बाआमाले माग्दै थियो, अग्रजले माग्थ्यो, ल्याउँथ्यो। अहिले त त्यो छैन, यो चाहिँ घट्दो छ। अब मामाको छोरी बिहा गर्ने कुराहरू चाहिँ अलिक घट्दो छ, माघी बिहेमा घट्दो छ दुराहरूमा पनि, नत्र एउटा संस्कार त्यो हो हाम्रो चाहिँ हो।
अनि जन्मदेखि मृत्युसम्ममा के के गर्नुपर्छ?
अब यो जन्मदेखि मृत्युसम्म त अब यो धेरै छ, यहाँ हजुरलाई मैले किताब पनि दिएको छु होइन।
बुढागत रूपमा भन्नुपर्दा कुन कुन?
अब त्यसको त्यो के भन्छ, छैटी भन्छ।
छैटी भनेको छैटौँ दिन।
छैटौँ दिन त्यो पनि गर्छ होइन हजुर।
जन्मएको छैटौँ दिनमा के गरिन्छ?
अब छैटौँ दिनमा उसलाई नुहाइदिने, अनि अग्रजहरू आएर त्यो बच्चाको हिसाबले चाहिँ अब जानकारी गराउने, सबैलाई नचाइदिने, कोही एउटा चाहिँ ढुङ्गालाई बनाएर पनि त्यो सानो बच्चालाई नचाउँदैन होइन। अनि यसरी चाहिँ अब त्यो केही भोज पनि खान्छ त्यो दिनमा, मासु भातहरू पकाएर छिमेकीलाई बोलाएर अथवा उसको हैसियत छ भने अरूलाई पनि बोलाउँछ। त्यसपछि आएर अब भात खुवाइ भन्छ, गुनियो चोलो दिने भन्छ होइन। तर यो गुनियो चोलो दिने चलन चाहिँ लोप हुँदै गएको छ त्यो चाहिँ। अब छोरा जन्मियो भने पुटपुटे, अब पुटपुटे एउटा महत्त्वपूर्ण चाड हाम्रो फेरि। जस्तो पुटपुटे भनेको एक किसिमको नाच। मेरो छोरा जन्मियो, मेरो ठुलो छोरा जन्मियो, हजुर चाहिँ अब मेरो ससुराली हो, मेरो गाउँ बेग्लै हजुर गाउँ बेग्लै छ भने त्यो पुटपुटे माग्ने अधिकार हजुरसँग छ, मसँग, मैले दिनुपर्छ मेरो ससुरालीले।
त्यो पुटपुटेमा के हो भनेदेखि हजुरहरू आउनुहुन्छ नाच नचाएर मेरो गाउँमा नाच्न आउनुहुन्छ। अनि नाच्न आएपछि मैले गर्ने पनि स्वागत सत्कार सबै गर्नुपर्छ। त्यहाँ मासु भात रक्सी पकाएर खुवाउने, टिका टालो होइन, सम्मान गर्ने। अनि हजुरहरूले पनि आफ्नो भान्जा नातिलाई टिकाटालो लगाइदिने, दक्षिणा दिने हुन्छ। त्यसबाहेक के हुन्छ, मै कर्ताले चाहिँ हजुरहरूको गाउँले मेरो ससुरा गाउँलेलाई दक्षिणा दिनैपर्छ। दक्षिणा कस्तो हुन्छ भने गाउँलेले तोकेको हुन्छ, मुखियाले तोकेको हुन्छ, त्यो पनि व्यक्तिले होइन, जति तोकेको छ त्यो दिनैपर्छ। त्यो चाहिँ फेरि त्यो चाहिँ एउटा व्यक्तिले मात्रै होइन, हजुर ससुराली भयो हजुरले मात्रै भनेर हुँदैन, पुरा गाउँलेको निर्णय हुन्छ, सबैलाई बराबर नियम हो त्यो चाहिँ। उदाहरणको लागि मैले 5000 दिनुपर्छ, हजुरको गाउँलेले 5000 तोकेछ पुटपुटे, मैले 5000 दिनुपर्छ। अब मेरो पनि यता गाउँले छ, गाउँलेलाई मैले दिनु पऱ्यो, फेरि गाउँलेलाई पनि गाउँलेले 7000 तोकेछ भने 7000 दिनु पऱ्यो। त्यो एउटा महत्त्वपूर्ण चाड हो। त्यो दिनमा हामी धेरै इष्टमित्रलाई सम्झिन्छौँ, भयभरको इष्टमित्रलाई सम्झिन्छौँ। यदि त्यो हैसियत छैन, उसको आर्थिक हिसाबले भ्याउँदैन भने तपाईँले गाउँमा, तपाईँको गाउँमा नाच नचाहेको छ त्यो वर्ष भनेदेखि म चाहिँ उतै दिन ल्याउँछु मेरो दक्षिणा भनेर पनि भन्न पाउँछ। भोज खुवाउने हैसियत छैन भने हजुरलाई मैले चाहिँ गएर दिनुपर्ने दक्षिणा मेरो ससुरालीलाई, मेरो श्रीमतीको माइतीलाई त्यसरी दिने चलन छ। एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो छ दुराहरूको संस्कारमा।
भन्दाखेरि अनि मृत्यु संस्कार के छ त?
अब मृत्यु संस्कार भनेको हाम्रो लामै हो।
लामा भन्दाखेरि तपाईँको आफ्नै दुराभित्र
आफ्नै दुरै लामा छ। हामी लामाको विधिअनुसार ऊ गर्छौँ, मृत्यु संस्कार गर्छौँ। तर यता कता त्यो छिमेकीको प्रभाव भनौँ, उनको सुरुवाती भनौँ, अब कतिपयले बाहुन पनि हाल्ने छ है हाम्रोमा चाहिँ, जुन त्यो बाहुन हाल्ने त्यही बाहुन समाजमा धेरै भएकोमा त्यो एउटा त्यहाँको प्रभाव भनौँ त्यो पनि छ, बाहुन पनि पढाउने चलन छ। तर अधिकांशको चाहिँ लामै हो, लामाले गर्छ, अर्घौँ गर्छौँ हामी। यता अब अरू तामाङहरूले घेवा भन्छ, हामी अर्घौँ भन्छ, अर्घौँ गर्छौँ हामी।
गाड्ने चलनै हो
हाम्रो, दुइटै छ, गाड्ने चलन पनि छ, जलाउने चलन नै छ।
त्यो तपाईँहरूकोमा थर पाँचवटा थरमध्ये सबैले त्यही गर्छ कि या फरक फरक छ?
त्यो व्यक्तिको इच्छा हुन्छ, त्यो गाड्ने र जलाउने चाहिँ व्यक्तिको इच्छा जस्तै हो। त्यो अगाडि अगाडि चाहिँ धेरै गाड्ने चलन थियो, अहिले चाहिँ जलाउने चलन अलिक बढी भएको छ। त्यो चाहिँ त्यो छ, त्यो कुनै चाहिँ एउटा त्यसमा छैन, ऊ व्यक्तिको इच्छा अनुसार के गर्ने त्यही गरिदिन्छ हामीले।
बिहा गर्दाखेरि त्यो पाँचवटा थरहरू मध्येबाट गर्ने हो?
हजुर, पाँचवटा थर मध्येबाट मैले यहाँ भने म पुइँ हो, पुइँ, धिङ्गाल, क्याउसा, पाचे, दोर्धे भनेको छौँ। अब म पुइँले कसलाई बिहा गर्ने भन्दाखेरि त त्यो पाचे, दोर्धे र धिङ्गालकोमा मेरो बिहा हुन्छ, मेरो थरको। त्यो क्याउसासँग मेरो हुँदैन। हाम्रो वंश फरक भयो भने क्याउसा दाजुभाइ हो हाम्रो नाताले। यो चाहिँ हाम्रो सबैमा लागु हुने होइन, थरको हिसाबमा हामी बिहा गर्छौँ।
यो तपाईँको चाहिँ जुन ढङ्गको अब संस्कारको संस्कृतिको कुरा गरिरहँदाखेरि एउटा भाषाको कुरा पनि हुन्छ।
हजुर हजुर,
भाषा एउटा पहिचानको प्रमुख आधार भयो। दुरा भाषा भन्दाखेरि कस्तो हो त यो भाषा?
अब एकदम धन्यवाद। अहिले हाम्रो दुराहरूमा हामीलाई सबैभन्दा एउटा चिन्ताको विषय भाषाको बारेमा छ। किन हाम्रो आफ्नै भाषा, आफ्नै परम्परा, आफ्नै संस्कृति भएको जाति हो। तर यो अवस्थामा आउँदासम्म हामी निकै चिन्तामा छौँ भाषाको बारेमा। र हाम्रो अहिले मुख्य चाहिँ के भन्छ जिम्मेवारी र कर्तव्य पनि भाषाको जस्तो लाग्छ। र भाषाको बारेमा हामी निकै पछाडि छौँ। र यो जब दुरा सेवा स्थापना भयो त्यहाँदेखि हाम्रा अग्रजहरू निरन्तर भाषाको लागि लागिराख्नु भएको छ। र अहिले आएर हामी चाहिँ एक किसिमले अब हामी सन्तोषको सास फेर्ने अवस्था पनि देखिया छ। हाम्रो लक्षण राम्रै छ, हामीले थुप्रै काम गरिराखेका छौँ अहिले चाहिँ। त्यसकारण अब यसमा चाहिँ के छ भनेदेखि अब यो हाम्रो मात्रै हैसियतले यसमा भ्याउँदैन भाषाको बारेमा। यसमा सरकार नै यसको चाहिँ अब आधिकारिक चाहिँ जिम्मेवारी सरकारको छ। किनभनेदेखि यो भाषा भनेको त नेपालको मात्रै विश्वमा लोप हुँदैछ, त्यसमा नि दुरा जस्तोको त झन् एकदमै हामी उसमा अवस्थामा छौँ। तर अहिले आएर के छ भनेदेखि हामी एकदम यसमा चाहिँ अब चिन्तित छौँ र लागिराखेका छौँ। उदाहरणको लागि म हजुरलाई यहाँ भन्न चाहन्छु, जब दुरा सेवा समाज चाहिँ स्थापना भयो त्योदेखि नै चाहिँ हामी चाहिँ भाषाको बारे लागिरहेका छौँ। र गल्ती के भयो हाम्रो भनेदेखि त्यो समयमा हामी जतिको मान्छे नै भएन। मैले थाहा पाउँदासम्म मेरो अग्रजहरूले भाषा बोल्ने गर्दथे, सुन्थ्यौँ। त्यो बेलामा म त त्यस्तो थिएन, बच्चा कहाँ पाङ्ग्रो खेल्न पाउँछ भनेर जान्थ्यौँ हामी। पाङ्ग्रो भनेको थाहा छ हजुरलाई? पैसा खेल्न जान्थ्यौँ होइन। त्यो अहिले खड्किरहेको छ र पनि हामी लागिरहेको छौँ। अहिले दुरा सेवा समाजको थापनादेखि हामीले के के काम गरेछौँ भन्दाखेरि वर्णमाला निर्धारण गरेका छौँ हामीले, होइन हजुर, भाषाको। अब त्यसमा के छ भनेदेखि दुरा भाषाको वर्णमा उसमा चाहिँ स्वर वर्ण 10 वटा छ, व्यञ्जन चाहिँ 37 वटा छ हाम्रो। त्यसपछि हामीसँग शब्दकोश पनि तयार गरेका छौँ हामीले। यसमा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, भाषा आयोग अनि दुरा सेवा संयुक्त रूपमा हामी लागिरहेका छौँ। अनि व्याकरण चाहिँ हाम्रो तयार भएको छ यो किताबी हिसाबमा। अनि अहिले पाठ्यपुस्तक सामग्री 1 देखि 3 सम्म पुगिसकेको छ हाम्रो। 1 देखि 3 सम्म पुग्दा 1 र 2 को चाहिँ हाम्रो पढाइ भइरहेको छ। त्यो बस्तीको 3वटा स्कुलमा, सरस्वती मावि, देवी सदन प्रावि र सोमा मन्दिर प्राविमा यो 3वटा ठाउँमा यो दुईवटा सामग्री पाठ्य सामग्री पढाइरहेको छ। तर यो 3वटा तेस्रो चरणको हाम्रो भएको छैन। त्यसकारण यसरी हामी भाषामा लागिरहेका छौँ। त्यसकारण यो चरणमा आउँदासम्म हामी अहिले निकै आशावादी छौँ। र अहिले आएर फेरि के छ भनेदेखि युवाहरूले पनि एकदम चासो राखेको छ। मैले त यो एक किसिमको म एउटा शुभचिन्तक, एउटा अभियन्ता भनौँ, एउटा चासो राख्ने भनौँ, तर अहिलेको युवाहरूले धेरै कुराहरू जानिसकेको छ, दुरा भाषामा बोल्न जानिसकेका छ।
दुरा भाषाबाट सिकाउने त्यही तपाईँहरूको चाहिँ थातोलोमा मात्रै अहिले भइरहेको हो?
होइन, जहाँ जहाँ दुरा बस्ती छ हामी त्यहाँ त्यहाँ सुरु गरिराखेका छौँ। उदाहरणको लागि काठमाडौँमा चलाएको छौँ हामीले, चितवनमा चलाएको छौँ, तनहुँमा चलाइरहेका छौँ।
भन्दाखेरि समुदाय स्तरबाटै कक्षा सञ्चालन गर्दै आइरहेको
हो? समुदाय स्तरमा पनि छ। हामी त कतिपय त्यो सरकारको उसमा हामी छैनौँ हजुर, भन्दा सरकारको सहयोगमा मात्रै हामी बसेका छैनौँ। हामीलाई त यो सहयोग गर्ने त जुन विदेशमा छ हाम्रो दाजुभाइहरू, बेलायतमा, अस्ट्रेलियामा, अमेरिकामा, हङकङमा अथवा शुभचिन्तकहरू, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। जस्तो यो दुराटाको तुर्नुमा देवी सदन चाहिँ प्रावि भन्ने छ, त्यहाँ अहिलेसम्म सञ्चालन गरिरहेको छ पुरै विदेशी दाजुभाइको, जुन अहिले उहाँ पूर्व अध्यक्ष नै हुनुहुन्छ भक्तबहादुर दुरा, उहाँको लगानीमा उहाँ पढाइ निजी हिसाबले। त्यस्तै अर्को इन्द्रबहादुर भन्ने छ, बेलायतवासी नै, उहाँ पनि अब बेलायतमा पूर्व चाहिँ आर्मीको मान्छे, उहीँ काम गर्नुहुन्छ, उहाँले त्यसरी सहयोग गर्नुभएको छ। त्यस्तै फ्रमबहादुर अहिलेको महासचिव बेलायतको, त्यस्तै त्यो हङकङमा बस्ने, अब युकेमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जति पनि बाहिर बस्नु भएको छ हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले भाषाको लागि धेरै सहयोग गर्नुभएको छ। भाषाको लागि, भइपरि आउँदा बिरामीको लागि हामी त एउटा आह्वानकर्ता मात्रै, उहाँहरूको ठुलो सहयोग छ। त्यसकारण सामाजिक हिसाबमा हामी निकै माथि छौँ। हामी कसैको भर परिरहेको छैनौँ, सरकारको मात्रैले यहाँसम्म हामी आउन सक्दैन थियो।
भन्दाखेरि दुरा जातिका स्वयं चाहिँ अभियन्ता सहयोगीहरूको कारणले यहाँसम्म आएको हो, राज्यको कारणले मात्रै होइन?
होइन, राज्यले सहयोग गरेछ त्यो, त्यसको लागि हामी आभारी छौँ, कृतज्ञ छौँ राज्यप्रति। तर त्यो राज्यको स्रोतले यत्रो त हुँदैन, पुग्दैन हामीसँग, त्यसकारण त्यसमा मात्रै हामी भर परेका छैनौँ। र कतिपय पुस्तकहरू निकालेका छौँ हामीले, पुरा दाजुभाइहरूको चाहिँ सहयोगले चाहिँ निकालेका छौँ। कतिपय पुस्तकहरू हामी निकालिरहेका छौँ। त्यो
भन्दाखेरि विदेशमा बसेका दुराहरूको पनि सङ्गठन छ तपाईँहरूको?
छ, युकेमा छ हाम्रो, युकेमा छ, हङकङमा छ, अस्ट्रेलियामा चाहिँ छैन हाम्रो। किन छैन, त्यहाँ धेरै विद्यार्थी छन् होइन, कति पढ्ने जाने आउने, हङकङ र युकेमा छ।
अब दुराहरूको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ प्रथाजन्य संस्था, प्रथाजन्य मान्यता, मूल्य मान्यता, परम्परागत चाहिँ कुरा गर्दाखेरि कस्तो हो चाहिँ, अरूको चाहिँ विभिन्न प्रथाजन्य संस्था हुन्छ र नेतृत्व गर्ने कुरा हुन्छ, नेतृत्व चयनको कुरा हुन्छ, आफ्नै ढङ्गको न्याय प्रणाली हुन्छ, एक ढङ्गको आदिवासीहरूले भनिरहेको स्वसरकार भनौँ न, आफ्नै सरकार, एउटा आदिवासीको चाहिँ सरकारको रूपमा, आदिवासीको शासकीय स्वरूपको रूपमा काम गरिरहेको भन्ने गरिन्छ। तपाईँहरूकोमा के छ यो सवालमा?
अब परम्परागत हिसाबमा त हामी आफै छौँ। मैले अघि नै भने, जस्तो वनको उदाहरण दिउँ हजुरलाई। वन चाहिँ के छ, हाम्रो चाहिँ मुखिया एउटा मान्ने चलन, अब सहयोगी त त्यहाँ थुप्रै हुन्छन् होइन।
गाउँ गाउँको हिसाबमा हामी मुखियाको परम्परा अनुसार गाउँको सल्लाहले त्यो वनको काम गर्छौँ।
मुखिया परम्परा,
उदाहरणको लागि कुन समयमा वनको काठ दाउरा काट्ने, कहिलेसम्म काट्ने, कसलाई कति काठ चाहिएको, त्यो अहिलेसम्म पनि हामी छौँ। त्यसको उदाहरण अब त्यही दुराडाको वन क्षेत्र हेर्दा थाहा हुन्छ कि दुराहरूले कसरी वन पालेरहेछ भनेर। एउटा आदिवासी थोरै सङ्ख्यामा भएको जुन कुरा अहिले प्रमाणित गरेको छ कि विश्वको 7% आदिवासीले 80% वन जङ्गल जोगाएको छ भने त्यो जोगाउने मध्येको थोरै सङ्ख्याको दुरा जाति पनि हो। आफ्नै परम्परा छ।
कसरी कसरी जोगाइरहेको छ त्यहाँ त तपाईँको दुरा चाहिँ डाँडामा चाहिँ त्यो क्षेत्रमा वन जङ्गल कसरी जोगाइरहेको छ?
चाहेर पनि उसले त्यो वन जतिखेर काट्न पाइँदैन,
रुख काट्न पाइँदैन,
पाइँदैन। उसलाई आवश्यक के हो, उसको आवश्यक के हो, त्यो हेरेर मात्रै हामी चाहिँ त्यो वन जङ्गलको के दिने भन्ने कुरा गर्छौँ, एउटा कुरा। त्यसकारण कुन समयसम्म मात्रै दिने, जस्तो हामी फागुनभन्दा उता हामी काठ काट्न दिँदैनौँ। किन दिँदैनौँ? पालुवा लाग्छ। त्यो पालुवा लागेको काठ काट्दा काठ खप्दैन, किरा लाग्छ, अनि पालुवा लाग्दै लाग्दै गर्दा काठलाई नाश हुन्छ, बढ्ने कुरामा उसलाई अप्ठ्यारो हुन्छ भन्ने हाम्रो परम्परा छ। त्यसकारण त्यसरी हामी जति पाए जुन समय दिँदैन। कुन बेला दिन्छ भने जब उसलाई बाढी पहिरोले नाश गर्यो, आग लागि भयो, त्यस्तो बेला मात्रै हामी उहाँलाई काठ दिन्छ, अरू बेला हामी दिँदैनौँ। एउटा कुरा। अर्को कुरा, दुरा जातिको लागि भनौँ समग्र प्राणी जगतको लागि वन चाहिँ एउटा भगवान नै हो। हामी पूजा गर्छौँ, कुनै पनि काठ काट्न गयो वनमा भनेदेखि पहिला पूजा गरेर मात्रै हामी काठ काट्छौँ।
रुखलाई पूजा गर्नुहुन्छ?
रुखलाई पूजा गर्छौँ हामी। त्यसकारण हाम्रो परम्परा यथावत छ, त्यो चाहिँ अझ पनि छ।
रुख पूजा नगरिकन रुख काट्दैन?
काट्दैनौँ हामी। अब कुनै ठाउँमा पानीको स्रोत छ भनेदेखि त्यो वरिपरिको क्षेत्र हामी काट्न दिँदैनौँ, किनभने पानी त सुक्छ होइन? त्यो त हाम्रो सिप हो नि त, परम्परागत आदिवासीको सिप हो नि त। तपाईँलाई भनौँ, हाम्रो त्यो डाँडा सानो गाउँमा 27वटा पानीको स्रोत छ। त्यहाँको पानीको स्रोत अरू गाउँले पनि खाएको छ हाम्रो त्यो पानीको स्रोत। र त्यो पानीको स्रोत जोगाउनको लागि वनको साथसाथै हामीले के गरेका छौँ भने त्यो डाँडामा पोखरी पनि खनेका छौँ। त्यो त हाम्रो पुर्खाले खनेर देखाएको हो नि त, त्यही हामीले सिक्दै आएको छौँ। हामीसँग कुनै लिखित दस्तावेज त छैन। मबाट हजुरले सिक्नुभयो, हजुरबाट अर्कोले सिक्दै गएको। त्यो यसरी चाहिँ हामी संरक्षण गरिरहेका छौँ पानीको लागि, वनको लागि। यो हामीसँग कुनै चाहिँ ऊ छैन। त्यसकारण यस्तो चाहिँ परम्परागत सिप ज्ञानलाई चाहिँ मान्यता दिनुपर्छ सरकारले। र यो नियम कहाँबाट सुरु हुनुपर्छ? स्थानीय लेभलबाट माथि जानुपर्छ, माथिबाट तल होइन। हाम्रो अहिलेसम्म अनुभवले त्यही देखाउँछ। स्थानीय सरकारले चाहिँ मान्यता दिनुपर्छ। अब आयो दुराहरूको स्वायत्त क्षेत्रको कुरा आयो, अधिकारको कुरा आयो। यो सबै पाउनको लागि दुराहरूले स्वायत्त क्षेत्र पाउनुपर्छ। त्यसको लागि अब हामी अग्रसर भइराखेका छौँ, कुरा चलिरहेको छ, त्यसको लागि दिनुपर्छ। त्यो दिँदाखेरि कुनै सरकारलाई होइन, त्यो त संविधानले लेखेको कुरा हो। त्यो दिँदाखेरि सरकारलाई फाइदा हुन्छ। त्यहाँको जिम्मेवारी चाहिँ गाउँलेलाई, स्थानीयलाई दिँदाखेरि स्थानीयले नै संरक्षण गर्छ। त्यसकारण सरकारले यो कुरा चाहिँ बुझ्न जरुरी छ। कुनै पनि आदिवासीहरूले भोगचर गर्दै आएको जमिनलाई हडप्नुभन्दा उसको जिम्मेवारी दिएपछि उसले संरक्षण गर्छ। प्रमाण त्यही देखाइरहेको छ अहिलेसम्म अनुसन्धानले। त्यसकारण वन जङ्गललाई अब विज्ञानले पनि रोक्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसकारण जबसम्म आदिवासीहरूको सिप, ज्ञान र अनुभवलाई वास्ता गर्दैन भने त्यो जोगिन गाह्रो छ। किनभने मैले अघि भने विज्ञानले प्रमाणित गरिसकेको छ। अब आदिवासीको सिप ज्ञानलाई जरुर चाहिँ मान्यता दिनैपर्छ।
भनेपछि यो चाहिँ जुन मुखिया प्रथा छ, मुखिया परम्परा छ तपाईँहरूकोमा, यो वन जङ्गलको सवालमा मात्र लागु हुन्छ, अरू ठाउँमा पनि लागु हुन्छ, के छ?
यो चाहिँ के छ भने अहिले आएर हुन त केही हदसम्म वनलाई अब सरकारले पनि अलिकति हस्तक्षेप गरेछ होइन, त्यो गरिराखेको छ। त्यो चाहिँ त अरू पनि मुखियाको ऊ लागु हुन्छ।
के कस्तो कस्तो?
उदाहरणको लागि अब यो तपाईँलाई भनौँ, एउटा चाहिँ गाउँ सल्लाह गर्नु पर्यो भने मुखियाको उपस्थितिमा हामी सल्लाह गर्छौँ। निर्णय त सर्वसम्मत हो, हाम्रो कुनै भोट हुँदैन त्यहाँ। र हाम्रो पहिचान भनेको नै त्यही हो, सबैभन्दा राम्रो सर्वसम्मत नै। त्यसकारण मुखिया चाहिँ हाम्रो एउटा मान्ने अग्रज नै हो, उसलाई मान्ने हाम्रो एउटा विश्वास उसले सबैको माझ त्यो कुरा राखेर हामी त्यो गर्छौँ।
मुखियालाई चुन्ने प्रक्रिया?
मुखियालाई सर्वसम्मत नै हो हाम्रो चाहिँ।
प्रत्येक वर्ष?
प्रत्येक वर्ष छैन, हाम्रो चाहिँ त्यस्तो छैन। अरू जातिहरूमा त्यस्तो छ, हाम्रो चाहिँ जस्तो हजुर चाहिँ हुनुभयो भने अब परम्परागत हजुरको छोरा पनि मुखिया बनाउन सक्छ, त्यो चाहिँ गर्छौँ। तर अहिलेसम्म हाम्रो त्यस्तो छैन केही पनि, त्यो कुनै अप्ठ्यारो छैन। ल तिमी बस भन्ने, अब सकेसम्म परम्परागत हिसाबले उसको छोरालाई जिम्मा दिने गरेको छ भन्ने चाहिँ छ, त्यो चाहिँ छ। त्यसैले मुखियाको जिम्मेवारी पनि आफ्नै ठाउँमा छ। त्यो एउटा
त्यो भेला गर्नेलाई के भनिन्छ त?
भेला गर्नेलाई हामीले अगाडि अगाडि के भन्थ्यौँ भने कचहरी भन्थ्यौँ।
भन्दाखेरि मगरको जस्तै।
खै मगरको के छ मलाई थाहा छैन, कचहरी भन्थ्यौँ। तर यो पछिल्लो समय जब शिक्षाको विकास हुँदै आयो, अब भेला भन्न थाल्यो। मलाई याद छ 27 सालभन्दा अगाडिसम्म कचहरी भन्थ्यो, किन म त धेरै वर्ष भइसक्यो त उमेरले त, त्यो बेलाको अनुभव। जब यो 30 सालभन्दा यता आएपछि कचहरीलाई अब भेलाहरू सम्मेलन के के भन्न थाल्यो, नत्र अगाडि कचहरी भन्थ्यो। र हाम्रो परम्परा संस्कार के भनेदेखि भदौको महिनाको आखिरीतिर सबै गाउँ भेला बोलाएर अथवा कचहरी बोलाएर गाउँलेलाई कटुवाल कराउने हाम्रो कटुवाल प्रथा अझै छ। हाम्रो कुनै चिठीपत्र होइन, गाउँलेलाई बोलाउने कटुवाल कराउँछ, कुन कुन गाउँमा कहाँबाट सुन्छ भने कटुवाल कराउँछ, कुन दिन निश्चित ठाउँ हुन्छ, उसले कराउँछ।
निश्चित ठाउँ हुन्छ, त्यहाँबाट चाहिँ कराउने, कसरी कराउँछ एउटा चाहिँ सानो बताइदिनुहोस् न।
हे गाउँले हो, भोलि 21 गतेको दिन, पुसको 21 गते दिन 12 बजे फलाना ठाउँमा सबै आउनु होला, जम्मा आउनु होला भनेर यसरी कराउँछ।
माथि डाँडामा गएर,
डाँडा सुन्ने गरेर होइन, यसरी कराएर हामी जम्मा हुन्छ त्यहाँ चाहिँ। त्यो अझै छँदैछ।
त्यो गर्ने पनि चाहिँ तपाईँको चाहिँ मुखिया नै हुन्छ या अरू अरू संरचना?
त्यो प्रायः त्यो मुखियाले नै त्यस्तो कुराहरू गर्छ, त्यो सबै कुराहरू मुखियाले नै जानकारी गर्छ त्यस्तो कुरा।
अरू संरचनाहरू हुँदैन?
संरचना त्यस्तो त खास केही छैन।
मुखिया एकजना नै
उसले त जताभावी गर्दै गर्दैन नि अहिलेसम्मको हिसाबमा त। उसले त त्यो अब यो भयो, यसरी गाउँ भेला गर्नु पर्यो, असिना पर्यो मानौँ, दुराहरूले असिना बार्छ, 3 पटकसम्म असिना बार्छ। असिना बारेपछि अब गाउँ बार्छ भने सबै गाउँले सतर्क हुन्छ, कटुवाल कराइहालेको हुन्छ। हामी असिना पनि बार्छौँ, 3 चोटिसम्म हामी असिना बार्छौँ।
कसरी असिना बार्ने?
असिना बार्ने भनेको आज असिना पर्यो, अब भोलि हामी बार्न पर्यो, कटुवाल कराउँछ यसरी नै असिना परेको हिसाबले। कसरी बार्ने कुरामा हामी खेतबारीमा काम गर्दैनौँ, मकै भुट्न पाइँदैन, होइन हजुर, भुट्ने कुरा पाइँदैन, जाँतो पिस्न ढिकी कुट्न पाइँदैन त्यो दिनलाई चाहिँ। अब त्यो घाँसलाई भयो, अरू औपचारिक दाउरा काट्ने, मकै भुट्ने, हलो जोत्ने गर्न पाइँदैन। त्यो हाम्रो परम्परा हो।
असिना परेको समयमा?
असिना पऱ्यो नि त्यही हो,
त्यो असिना परेको बेलामा त्यो गर्न पाइँदैन,
3 चोटि पाइँदैन। अर्को पूजा गर्दा पनि पाइँदैन। सामाजिक पूजा हुन्छ दुराहरूको, जस्तै 6-6 महिनामा गर्छ होइन, त्यो उँधौली उभौली भन्ने छ नि, त्यो हाम्रो पनि छ। कार्तिक पूर्णिमा चैती पूर्णिमा हामी सामाजिक पूजा गर्छौँ, त्यो क्षेत्रको देवी देवता भूमि सिमी भूमिहरूलाई मान्छौँ। त्यो पूजा गर्ने दिनमा पनि हामी चाहिँ त्यो गर्न पाइँदैन, ढिको कुट्न पाइँदैन, जाँतो पिस्न पाइँदैन, मकै भुट्न पाइँदैन, दाउरा टिप्न पाइँदैन, बारीमा काम गर्न पाइँदैन, हलो जोत्न पाइँदैन। यो हाम्रो परम्परा संस्कार त्यो छ।
अब तपाईँहरूको चाहिँ यो परम्परा अनुसार चाहिँ मुखियाले नेतृत्व गर्ने भयो, मुखियाको भूमिका खेल्ने भयो भन्दाखेरि नेपालका आदिवासी जनजातिहरूमध्ये धेरैले नयाँ वर्ष आफ्नै ढङ्गबाट मनाउँछन्, ल्होछारको नाममा विभिन्न नाममा चाहिँ मनाउँछन्। तपाईँहरूको के छ त्यो चाहिँ वर्षमा एकपटक चाहिँ नयाँ वर्ष मनाउने त्यस्तो चलन?
त्यो हाम्रो पनि एकदम चलन छ। यो मैले एउटा दुरा सेवा समाजको स्मारिकामा नै लेखेको छु मैले, गोठदेखि गाउँसम्म भनेर। यो हाम्रो पुसो 15 मान्ने चाड, त्यसलाई हामी मैप्रू नकुमा भन्छौँ। मैप्रू नकुमा भनेको, मैप्रू भनेको खाजा, नकुमा भनेको नयाँ वर्ष। नयाँ वर्षको चाहिँ खुसियालीमा हामी त्यो चाड मनाउँछौँ हरेक टोल टोलमा। अब अस्ति जताततै थियो यहाँ हाम्रो पुसको 15 नयाँ वर्ष हाम्रो त्यो दिन बर्ख फेरिन्छ, हामी बर्ख मान्ने जाति हौँ। घोडाबारको लागि अस्तिबाट एकदमै रमाइलोसँग मनाउँछौँ यो चाड हाम्रो। अस्ति जताततै थियो, टोल टोलमा थियो, मैले हेरिराखेँ त्यो दिन, म चाहिँ बाहिर थिएँ। यसरी हामी खुसी साथ मनाउँछौँ। त्यो वर्ग फेर्ने दिन भएको हुनाले हामी सबैलाई नयाँ वर्षको शुभकामनाको आदान प्रदान गर्छौँ, मिठो मसिनो बनाएर खान्छौँ, तर परम्परा के हो भनेदेखि पुस 15मा यो मैपुरो नकमाको दिनमा चलन कस्तो थियो भनेदेखि तन्देरीहरू तरनी भएको ठाउँमा जुन ठाउँमा बोल्ने गरेको छ, उनीहरूको एक आपसमा सम्बन्ध छ, त्यहाँ चाहिँ त्यो बोका बोकेर पाडा बोकेर, हामी त राँगो खाने छ नि त दुराहरू त, बोकेर चाहिँ खाजा खान जाने भन्थ्यो हामी। एकदेखि अर्को गाउँमा जाने, मन परेको तरुनी गाउँलेहरूसँग जाने। त्यो बेला त रोटी बस्ने चलन थियो होइन। त्यसरी एउटा गाउँको तन्देरीहरू अर्को गाउँमा गएर भोज खाने चलन थियो। र गाउँको त छँदैछ, गाउँको बाआमाहरू जम्मा भयो, गाउँमा टहरा हाल्यो, आँगनमा बस्यो, सबै यसरी खान्थ्यो। र गोठमा बस्ने गोठालो पनि त्यो दिनमा चाहिँ अब पुस 15 मनाउँथ्यो, मैपुरा मनाउँथे। म त गोठमा बसेको मान्छे पनि, अब गोठमा त त्यस्तो केही छैन होइन। अब मासु लगिदियो भने त्यो वरिपरिको दाजुभाइ जम्मा हुने, मासु भात पकाउने, रमाइलो गर्ने, चरा पायो भने चरा मारेर खाने होइन, अथवा के के गर्नुपर्छ त्यहाँ गुलेली लिएर त्यो गर्थ्यो। सधैँ त सम्भव त छैन, तर रमाइलो चाहिँ त्यहाँ गोठमा नै हुन्थ्यो त्यो। त्यस भएर मैले एउटा स्मारिकामा, दुरा सेवा समाजको स्मारिकामा त्यो गोठदेखि गाउँसँग भनेर लेखेको छु। त्यसको यस्तो चलन थियो। त्यो चाहिँ निकै रमाइलो हो, त्यसले आत्मीयता बाँड्छ। त्यसले दुराहरूमा सबैभन्दा आत्मीयता हुनको कारण यस्तै पर्वले हो। खर्चको हिसाबले अलिक बढी भए पनि यस्तो पर्वहरूले मान्छेलाई नजिकै आउँदो रहेछ। त्यो चाहिँ हाम्रो एकदमै छ, बर्ख फिर्ने त्यही दिन हो हाम्रो, र यसलाई हामी ज्यादै खुसीको साथ मनाउँछौँ।
हजुर, अब तपाईँहरूको मुख्य परम्परा यो चाहिँ अब गाउँमा पनि जनसङ्ख्या घट्दै गएको, सर्दै गएको, बसाइँ सर्दै गएको, काठमाडौँ जस्तो ठाउँमा, चितवन जस्तो, पोखरा जस्तो ठाउँमा तपाईँहरूको बसोबास बढ्दै गइरहेको, गाउँमा शून्य हुँदै गइरहेको यो अवस्थामा यस्ता परम्परा, यो मुख्य प्रथा जस्ता कुरा, यो संस्कारका कुराहरू यस्ता सहरमा आइसकेपछि तपाईँहरू कसरी गर्नुहुन्छ? यो चिज चाहिँ अब चाहिँ सबै सहरमा आइसकेपछि सबै छोडिएको अवस्था हो, गाउँमा जाँदाखेरि मात्रै मनाउने हो, के हो खास?
होइन, अब कतिपय ठाउँ विशेषले साथ दिएन भने आफ्नो ठाउँमा होला, होइन भने हाम्रो छ काठमाडौँमा नै हाम्रो मुखिया छ, हामीले राखेका छौँ। मुखिया भनेको एउटा चाहिँ अग्रज, एउटा संरक्षक नै हो। उहाँको एउटा चाहिँ एउटा छ है, हामीभन्दा माथि छ है भन्ने एउटा विश्वास यो छ हाम्रो, हामीले राखेका छौँ। काठमाडौँ पनि छ यस्तो, यस्तै अन्य सहरहरूमा पनि छ, पोखरामा पनि छ, अरूमा मलाई त्यति थाहा भएन। हामी राखेका छौँ, हाम्रो परम्परालाई हामी चाहिँ जोगाइराखेका छौँ।
भन्दाखेरि दुराको थातथोलोभन्दा बाहिर आएकाहरूले, काठमाडौँ जस्तो आएकाहरूले पनि आफ्नो प्रथाजन्य परम्परा, मुख्य परम्परालाई मान्दै आइरहेको छ,
मान्दै आएको छौँ हामी, त्यसलाई छाडेका छैनौँ। फरक के भयो भनेदेखि गाउँमा चाहिँ हामी कुनैको आँगनमा, कुनै बारीमा टहरा हालेर मनाउँथ्यौँ होला, तर यहाँ त त्यो ठाउँ त छैन। त्यसको एउटा के भयो, हामी पार्टी प्यालेसमा मनाउनुपर्छ, त्यो फरक चाहिँ आयो। त्यो बाध्यता हाम्रो चाहना त होइन। त्यसकारण हाम्रो परम्परालाई हामी सकभर हामी चाहिँ अब संरक्षण नै गर्छौँ। यसमा सबै हाम्रो दुरा थोरै सङ्ख्या भएको भने सबैमा यो मनस्थिति छ र सबै यसमा चाहिँ राजी नै छन् तिनीहरू।
अब दुराहरूको लागि चाहिँ दुरा स्वायत्त क्षेत्र घोषणा गर्यो या मानिदियो, तपाईँहरूको चाहिँ यो परम्परालाई चाहिँ राज्यले मान्यता दियो भने यसलाई संरक्षण गर्न सक्ने अवस्था फेरि त्यो चाहिँ दुराबस्तीमा अर्थात् दुरा गाउँमा सम्भव छ र?
यो चाहिँ एकदम ठिक भन्नुभयो। अब परिस्थितिले अब मान्छे रोजीरोटी, शिक्षा, स्वास्थ्यको लागि बसाइसराई त छ नै, तर यो त हामीले आवश्यक ठानेका छौँ। किनभने प्रथाजन्य कानुनलाई जबसम्म चाहिँ अब सरकारले अथवा स्थानीय सरकारले भनौँ मान्यता दिँदैन भने त्यो दुरा जातिको लागि मात्रै त्यो घाटा होइन, त्यो त सम्पूर्ण समग्रमा त राष्ट्रलाई पनि त्यो कुराले घाटा हुन्छ। उदाहरणको लागि मैले अघि भने पानीको स्रोत, वन जङ्गल भनौँ, त्यो डाँडाको पानीको स्रोत सुकेपछि, डाँडाको वन जङ्गल मासिएपछि अनि कहाँबाट झर्छ तल पानी? त्यसको लागि त दुरालाई त अधिकार दिनु पऱ्यो नि त स्वायत्त क्षेत्रको लागि। दुराले बोकेर जाने त होइन, उसलाई अधिकार दियो भने उसले संरक्षण गर्छ। त्यसै कारण म के भन्छु, हामीले के भनिरहेको छौँ भने यदि वन संरक्षण हेर्न जाने भने तपाईँ चाहिँ दुरा बस्तीमा जानुहोस्, दुरा डाँडामा जानुहोस्, अग्लो डाँडामा पनि त्यस्तो राम्रो वन छ। त्यसकारण चाहिँ यसमा सरकारले, मैले यति आवश्यक छ, स्थानीय सरकारले ध्यान दिनु आवश्यक छ। नियम भनेको तलबाट माथि जानुपर्छ, स्थानीय सरकारको पहिलो जिम्मेवारी हुन्छ यो। त्यसपछि प्रदेश सरकार होला, सङ्घ होला, सबैभन्दा सरोकार स्थानीय सरकारसँग छ यो। त्यसैले यसलाई दिनुपर्छ। होइन भने मैले अघि भनिसकेँ कि 7% आदिवासी, विश्वको 7% आदिवासीले 80% वन जोगाएको छ भने त्यसको हकदार, त्यसको चाहिँ जिम्मेवारी, त्यसलाई संरक्षण गर्ने थोरै सङ्ख्याको नेपालको एउटा आदिवासी दुरा जाति पनि हो। त्यसमा एउटा उदाहरण हो यो। त्यसकारण आदिवासीलाई चाहिँ सरकारले चाहिँ त्यो आदिवासीको प्रथाजनित कानुनलाई, प्रथाजनित चाहिँ संस्कारलाई, सिपलाई चाहिँ मान्यता दिनैपर्छ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा दुरा जातिको विषयमा बताउनु भयो। भोलिका दिनमा पनि फेरि फेरि पनि यस्तै कुरा गरौँला। समय दिनुभयो, आइदिनु भयो, यसको लागि धन्यवाद। नमस्कार।
धन्यवाद हजुर, नमस्कार। इन्डिजिनस टेलिभिजनलाई म दुरा सेवा समाजको तर्फबाट कृतज्ञता प्रकट पनि गर्न चाहन्छु। धन्यवाद हजुर।
नमस्कार।